स्वामीजीलाई है ल बधाई गरिदिनु शुभकामना है त।
ल बधाई।
है
यदि कसैले घरमा जातको कुरा गरेर त्यो भावनाको साङ्लोलाई तोड्न खोज्छ, भावनाको साङ्लोलाई चुन्न खोज्छ भने राप्रपाले चुनाव हार्छ, त्यो पक्षमा राप्रपा जाँदैन।
है त।
काङ्ग्रेसका साथीहरूसँग हामी राप्रपाको हलोको भोट मागिरहेछौँ यहीँ अगाडि। जीवनमा फेरि भेट कहिले हुने हो होइन दाजुभाइको? यहाँ आउन अलिकति चुनावै आउनुपर्छ। सत्य कुरा गर्ने, सत्यको पक्षमा भोट हाल्ने। सबै उम्मेदवारले भन्दा रहेछन् होइन, हामीले जित्छौँ, हामीले जित्छौँ। हामीले थोडी जित्ने हो, जनताले भोट हाले पो जिताउने, जनताले जिताउने, हामीले जित्ने हो र।
ल स्वामीजीलाई है ल बधाई गरिदिनु शुभकामना है त।
ल बधाई। म रविन्द्र लिम्बू, म हल्दीबारी गाउँपालिकाको मेयर, म लिम्बूको लागि बधाई छ, ल शुभकामना है।
है है त।
ल सबैलाई एक एकवटा भोट हालिदिनु होला हलोमा है। पाउँछ हजुर, किन नपाउनु, हलोमा भोट हाल्नु नि फेरि है। हस् हस्, धन्यवाद।
मान्यजी एउटा हजुर
हस् नमस्कार है,
सिंहलाई हाम्रो टक्क बल्ल बल्ल भेट भएको हाम्रो मान्यज्यूलाई कडा शब्दमा एकदम प्रस्तुत हुनुहुन्छ।
हस् thank you,
तपाईँको भाषण जहिले
हस् धन्यवाद, हस् नमस्कार, हस् नमस्कार। एउटा हानिदिनुहोस् न है। भन्ने अभियान छ यहाँ।
ल ल ल, हाम्रो वडा बसेर ठ्याक्कै ल
हो त, जीवनमा फेरि भेट कहिले हुने हो होइन दाजुभाइको?
हुनुपर्छ त। हुन्छ हुन्छ हुन्छ,
यहाँ आउन अलिकति चुनावै आउनुपर्छ।
बाँच्यो भने हुन्छ।
ल ल राम्रो गर्नुहोस् है।
धन्यवाद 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 धन्यवाद।
हस् ल ल शुभकामना। अब उता फर्किन्छु। यदि कसैले घरमा जातको कुरा गरेर त्यो भावनाको साङ्लोलाई तोड्न खोज्छ, भावनाको साङ्लोलाई चुन्न खोज्छ भने राप्रपाले चुनाव हार्छ, त्यो पक्षमा राप्रपा जाँदैन। यो कुरा तपाईँलाई ठोक्काका साथ भन्छु, तपाईँलाई भोट नहाल्नु। हामी जान्नु स्वच्छ प्रतिस्पर्धा हो। काङ्ग्रेसका साथीहरूसँग हामी राप्रपाको हलोको भोट मागिरहेछौँ यहीँ अगाडि। यही नै हो प्रजातन्त्रको मूल्य र मान्यता भनेको यही हो। काङ्ग्रेसका साथीहरूले हामीसँग मागिराख्नु भएको छ, हामीले काङ्ग्रेसका साथीहरूसँग मागिराखेका छौँ। यो प्रजातन्त्रलाई सुरक्षित नगरिकन मुलुक समृद्धिको बाटोमा अगाडि बढ्न सक्दैन। यो कुरा चाहिँ तपाईँहरूले बुझिदिनु होला। अब हामी त भोट त माग्न आयौँ, तपाईँलाई झुटो कुरा बोल्दैनौँ। म त यहाँ त आएर अझ अलि सजिलो, त्यहाँ माथि त कस्तो ठाउँमा गएर बोलेर आएको छु भन्ने कुरा मलाई थाहा छ। झुटो नबोल्ने, तपाईँलाई झुटो बोल्यो भने फेरि यहाँ आउनु पर्यो भने पछिल्लो पटक तपाईँलाई गाली गर्नुहुन्छ। सत्य कुरा गर्ने, सत्यको पक्षमा भोट हाल्ने। हामीले लक्ष्मी गुरुङलाई यहाँबाट उम्मेदवार बनाएका छौँ। हलो हाम्रो चुनाव चिन्ह हो। हाम्रा एजेन्डा स्पष्टका साथ हामीले राखेका के छौँ भने, आज तपाईँलाई नेताहरू लारम्बा गयो होला नि, यसो हेर्नु न, तर यो लारम्बा भन्ने चिज चाहिँ चुनावका बेला मात्रै याद आउँदो रहेछ हो। चुनावभन्दा अगाडि संसदमा चाहिँ हिन्दू, बुद्ध र किराँत सहितको देश चाहियो, वैदिक सनातन हिन्दू राष्ट्र चाहियो भनेर बोल्न किन सक्दैनन् यी नेताहरू? यही क्वेसन गरिदिनु होला तपाईँहरूले यहाँ आएर। चुनाव जित्नभन्दा अगाडिसम्म यिनीहरूलाई मन्दिर चाहियो, गुम्बा चाहियो, किराँतहरूको लारम्बा चाहियो, तर चुनाव जितेर भोलिपल्टका दिनमा संसदमा यिनीहरूले यो धर्मको राज्य र यो पापको राज्य हुनु हुँदैन, वैदिक सनातन सहितको हिन्दू राष्ट्र हुनुपर्छ भनेर किन उठाउन सक्दैनन्? यही क्वेसन फेरि पनि गरिदिनु होला तपाईँलाई, म आजै गरिदिनु होला, अहिले नै गरिदिनु होला। यो कुरा म तपाईँलाई अनुरोध गर्न चाहन्छु। र साथसाथै हामीले स्पष्ट रूपमा भनेका छौँ, चुनाव तपाईँलाई यहाँ अगाडि आएर हामी नै जित्छौँ भनेर म झुटो कुरा बोल्दिनँ। सबै उम्मेदवारले भन्दा रहेछन् होइन, हामीले जित्छौँ, हामीले जित्छौँ। हामीले थोडी जित्ने हो, जनताले भोट हाले पो जिताउने, जनताले जिताउने, हामीले जित्ने हो र। त्यो भावनाले जनता तपाईँहरूको हातमा निर्वाचन छ। र अर्को कुरा हामीले स्पष्ट रूपमा के उठाएका छौँ भने,
भोट केमा? भोट केमा?
स्वागतम स्वागतम।
त्यस्तै बलराम लम्साल, इलाम नगरपालिका वार्ड नम्बर 4, बलराम लम्साल। अब हाम्रो युवा साथीहरू बढ्ने क्रम जारी छ। बलराम लम्साल।
स्वागतम स्वागतम।
त्यस्तै झलक रिजाल, इलाम नगरपालिका वार्ड नम्बर 4, झलक रिजाल।
त्यस्तै इलाम नगरपालिका वार्ड नम्बर 4 निवासी हाम्रो आदरणीय काकी माया लम्साल, उहाँलाई पनि आएर यो टिकट लिइदिनु अनुरोध गर्दछु। त्यस्तै आदरणीय मेरो काका बुवा जो 84 वर्षको उमेर पुग्नुभयो, विभिन्न दललाई भोट हाल्दै आउनुभयो, अब बाँकी जीवन राप्रपामा नै बिताउँछु भनेर प्रवेश गर्दै हुनुहुन्छ पुण्य प्रसाद रिजाल, उहाँलाई पनि। त्यस्तै अविनारायण रिजाल, इलाम नगरपालिका वार्ड नम्बर 4 निवासी अविनारायण रिजाल, उहाँ पनि अब राप्रपामै आबद्ध हुने मनसा लिँदै आधिकारिक रूपमा आजबाट प्रवेश गर्दै हुनुहुन्छ। त्यस्तै इलाम नगरपालिका वार्ड नम्बर 4 निवासी आदरणीय काका चन्द्रमणि लम्साल, उहाँ चाहिँ पहिलादेखि नै हाम्रो ज्ञानेन्द्र शाहीको अत्याधिक ठुलो फ्यान हो, त्यो पनि जानकारी गराएँ मैले। उहाँ धेरै तपाईँको ठुलो फ्यान हो। ल एउटा राष्ट्रवादी पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टीमा आबद्ध हुन आउनुभएका तपाईँहरू सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई हार्दिक स्वागत गर्दै।
जे जति हाम्रो कृषिजन्य उत्पादनहरू छ त्यो कृषिजन्य उत्पादनको बजार सुनिश्चित भएन अथवा चाहिँ नि त्यसको बजार राम्रो पाइएन, किसानहरू मारमा पर्यो, देशको अर्थतन्त्र डामाडोल भयो भन्ने कुराहरू छ नि। यो कुराहरूलाई चाहिँ यो चाहिँ नतिजा हो, अघि यो चाहिँ नतिजा हो, तर यसको कारण के हो, त्यो कारणतर्फ जानुपर्छ जस्तो मलाई लाग्छ। अहिले मानौ तपाईँले यहाँबाट प्रतिनिधि सभा सदस्यमा जो कोहीलाई रामे श्यामे इन्द्रे चन्द्रे जो कोहीलाई यहाँबाट निर्वाचित गराएर पठाउनु भए तापनि के यो समस्याको समाधान तत्काल हुन्छ त? मूल कुरो चाहिँ त्यो हो। र हामी के भन्छौँ भने यो समस्याको जड भनेको यो अहिलेको व्यवस्था छ, राज्य व्यवस्था छ, यो बीचको प्रदेश छ, यो प्रदेश संरचना छ। यो प्रदेश संरचना भनेको अब हामी धेरैलाई यो राजनीतिमा चासो राख्ने मानिसहरूलाई त सबैलाई थाहै छ, तर कम चासो राख्ने मान्छेले पनि अब चाहिँ बुझ्नु जरुरी भयो। हिजोको दिनमा हामीले पनि त हेर्नु पर्यो नि त, 62-63 पछाडि सङ्घीयता ल्यायौँ, 250 वर्षको राजतन्त्र फ्याँक्यौँ भन्ने साथीहरूले पक्कै पनि राम्रो गर्नुहुन्छ होला, एकछिन पर्ख्यौँ न त भनेर पर्ख्यौँ। नतिजा यदि राम्रो आएको भए।
श्री आरोग्य मालिस तेल, 13 जडीबुटीको सम्मिश्रण, बाथरोग निवारण, हाड जोर्नी दुखाइ निर्मूल, लिगामेन्ट खिएको समस्याको समाधान, शरीर पोल्ने र झमझमाउनेबाट मुक्ति, युरिक एसिडको दुखाइबाट छुटकारा। सम्पर्क नम्बर 01 48 13 618 र 98 018 9 14 14। देव कम्प्लेक्स, तपन, काठमाडौँ।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली।
मेरो नाम सानुमाया तामाङ, भरतपुर 25। मेरो त समस्या त यो घुँडा दुख्ने थियो, खुम्च्याउन नि नमिल्ने, अब टोयलेटहरू गर्दाखेरि नि साह्रै गाह्रो थियो। हस्पिटलमा नि गएँ म, औषधि खान्जेल त राम्रो भयो, निकै फुर्तिलो भएँ, अनि औषधि सिद्धियो फेरि जस्ता तस्तै भएँ। अनि आत्तिएर बाबुलाई भने, बाबु मेरो त सन्चो भएन खुट्टा। म वैदिकमा गएर अनि चेकअप गराएँ, त्यही अनुसार औषधि चलाइदिनु भयो। 15 दिनबाट अलिक कम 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 हुँदै गयो, राम्रो हुँदै गयो, अहिले राम्रो छ, खुट्टा राम्रो भयो।